ठाउँको नजरा हेर्नुहोस् त क्या राम्रो है। आहा आहा। Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी अनि मलाई माया गर्ने सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको नयाँ दिन सुरुवात भइसकेको छ। आजको दिनभरिको जे जे काम हुन्छ सबै कुरा चाहिँ तपाईँलाई देखाउनेछु। यताको मौसम चाहिँ यस्तो छ आज चाहिँ। हिजो रातभरि चाहिँ पानी परेको थियो। हिजो राति चाहिँ एकदमै पानी परेको थियो कि, अनि आज चाहिँ मौसम चाहिँ फेरि पानी पर्ला जस्तो भइरहेको छ।
रुको जरा, सबर करो।
चलो भाई।
मर्निङको समय ऊ तल गाउँ देख्नुहुन्छ यतातिर है, यतातिर यस्तो नजरा छ। आमामामा, यहाँ चाहिँ मौरीहरू छ है, यहाँ चाहिँ मौरी पालन गरेको छ, मौरी पनि छ है, यहाँ पनि छ। अनि चारवटा छ, दुईवटा दुईवटा चारवटा छ। आज चाहिँ मामाले चाहिँ दुध दुहिसक्नु भएको छ मर्निङमा चाहिँ, तपाईँलाई देखाउँछु है। यस्तो छ भित्रको नजरा। आहा, यतातिरको नजरा। अनि मामाले चाहिँ दुध दुहिसक्नु भएको छ, यहाँ पकाइ पनि सक्नुभयो है।
मजा आया।
ए यो समाजघर रहेछ, एङ्जाको डाँडा गाउँ समाजघर, माथि गाउँपालिका 3 कास्की रहेछ। अनि यतातिरको नजरा यस्तो राम्रो के, यताको ब्याकग्राउन्ड, यताको ठाउँ है। पानीले गर्दा होला आज मौसम चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ यहाँको सानो दोकान छ यहाँ अगाडि चाहिँ, त्यो साइडमा चाहिँ जाँदैछु म, तपाईँहरूलाई चाहिँ त्यहाँको नजरा देखाउनेछु। यतातिर हेर्नुहोस्, यो सिजनमा चाहिँ दाउराहरू यसरी काटेर छ कि एकदमै दामी तरिकाले यता पनि यता पनि देख्न सक्नुहुन्छ। दाउराहरू दामी हुन्छ कि यहाँ चाहिँ। यतातिरको नजरा, बाटोहरू चाहिँ चिटिक्क बनाएको हुन्छ कि यताको साइडमा चाहिँ। अहिले म चाहिँ ऊ यहाँको एङ्जाको डाँडा गाउँको चाहिँ दो बाटो छ यहाँ अगाडि, यता पनि जाने, यता चारकुने बाटो भएर चाहिँ यहाँ चाहिँ के गर्छ भनेपछि यहाँ चाहिँ दोकान छ कि दुईवटा, अनि दुईवटा दोकानमा चाहिँ सबै कुरा चाहिँ पाउँछ, मासु पनि पाउँछ, सबै सामान घरको सबै कुरा चाहिँ मान्छेहरूले चाहिँ यहाँबाट ल्याउने गर्छन्। अनि म चाहिँ त्यो ग्यास सोध्न जाँदैछु, ग्यास छ कि छैन। अहिले चाहिँ ग्यास म पनि ग्यास सकिएको थियो, ग्यास ल्याउनको लागि जान लागेको थियो उता, त्यहाँ दोकानमा चाहिँ छैन रहेछ, सकिया रहेछ यहाँ पनि ग्यास पनि। अब चाहिँ एक दुई दिन अब चुल्हामै बनाएर खानु। कुखुराहरू यही हो, यस्तो छ कुखुराहरू हेर्नु, उता दुईवटा माउ त्यहाँ छ, अनि यहाँ चाहिँ कुखुराहरू, यो भालेहरू यहाँ छ यस्तो। यो एङ्जाकोटको बस स्टेसन हो, यहाँ चाहिँ बसहरू आउने गर्छ। यहाँ चाहिँ घरहरू यस्तो छ दामी। ऊ तल चाहिँ टावर छ। म अहिले भरे चाहिँ त्यो ठाउँमा जानेछु, त्यो ठाउँमा तपाईँहरूलाई पनि देखाउनेछु। अनि अहिले चाहिँ म चाहिँ बसको प्रतीक्षा गरिरहेको छु। बसमा चाहिँ
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पोखरादेखि काउखोलादेखि चाहिँ सामान आउँदैछ कि, जो चामल, आलु अनि कुखुराको चारोहरू चाहिँ आउँदैछ कि, अनि त्यसको प्रतीक्षा गर्दैछु म यहाँ चाहिँ वेट गर्दैछु।
त्यही गाउँको अर्ग्यानिक, जङ्गलको अर्ग्यानिक है, सस्तोमा सस्तो। यो चाहिँ मामाले ल्याउनु भएको आज चाहिँ जङ्गलबाट है। यो न्युरोको हेर्नुहोस् यस्तो हुन्छ, लेकको न्युरो चाहिँ यति मोटो हुन्छ कि आमामा, हेर्नुहोस् न यति मोटो हुन्छ न्युरो लेकको।
ट्युबवेलसँग आउँछ। अनि यो यहाँ यताको घरहरू देख्नुहुन्छ, यो चाहिँ होमस्टे। अनि मान्छेहरूलाई चाहिँ बस्नको लागि चाहिँ एकदमै आउजाउ के मेला हुँदाखेरि सबै कुरा चाहिँ राम्रो हुन्छ कि यता। अहिले चाहिँ म चाहिँ उता टावरमा जाँदैछु। अघि मैले तपाईँलाई भनेको थिएँ म टावरमा जाँदैछु भनेको, त्यो साइडमा जाँदैछु अहिले म हिँडेर है। नजिकै छ, एकदमै राम्रो छ। मौसमले पनि च्यालेन्जै गरेको छ भनौँ मौसम। फाइनली म यो लोकेसनमा चाहिँ आइसकेको छु यहाँनिर। अब टावर चाहिँ उतै नजिकै हो। अनि यताबाट चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ कि मकैहरूले गर्दाखेरि हरियाली के एकदमै राम्रो बेस्ट मोमेन्ट। यताको नजर यस्तो छ। This is Angjakot. उयो माथि चाहिँ एङ्जाकोट देखेको देख्नुहुन्छ।
यताबाट चाहिँ यस्तो छ यताको नजरा। फाइनली यो चाहिँ this is Yangjakot यो एरिया। यहाँ आज मौसमले गर्दाखेरि अलि हुस्सु लागिरहेको छ। फाइनली म चाहिँ त्यो टावर नजिक पुगिसकेको छु। यता देख्नुहुन्छ पछाडिको टावर, अनि यता म छु अहिले। यताको नजरा चाहिँ एकदमै राम्रो छ। अनि आज चाहिँ एकदमै मलाई पनि सरप्राइज लागिरहेको छ। यहाँ दुबहरू अस्ति चाहिँ सुकेको जस्तो थियो, आज चाहिँ यस्तो दामी कि राम्रो रोपेको जस्तो चाहिँ यहाँ पलाइरहेको छ। अनि यतातिर डाँडा देख्नुहुन्छ, अनि यहाँ चाहिँ याङ्जाकोट, अनि यो पछाडि यो डाँडाको उता पछाडि चाहिँ अन्नपूर्ण हिमाल, अनि यतातिर चाहिँ माछापुच्छ्रे हिमाल छ। अनि त्यो पारीको गाउँ हेर्नुहोस् त क्या दामी देखिने कि यताबाट चाहिँ। वाह। अर्को कुरा चाहिँ अनि यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ यस्तो दामी देख्नुहुन्छ क्या ठाउँहरू चाहिँ, नजरा चाहिँ यहाँबाट चाहिँ क्या बब्बाल देखिने के। हेर्नु न तलको ठाउँ, तलको नजरा हेर्नु न, तल भुइँसेपट्टिको तल भुइँसे है, पिच रोड, अनि यतातिर बनाउँदै गयो रोडहरू बनाउँदैछ, एकदमै बबाल के, मलाई सरप्राइज लागेको है। अनि घामले पनि बिस्तारै आउँदैछ, साथ दिँदैछ है। अनि आज चाहिँ एकदमै पानी पर्ला पर्ला जस्तो थियो, बिहान रातभरि चाहिँ पानी एकदमै परेको थियो कि, अनि बिहान घाम लागेको थियो, अहिले चाहिँ पर्ला पर्ला जस्तो बादल र घुम्म भइरहेको छ। अनि त्यही पनि म यहाँ चाहिँ आएको कि हेर्नुहोस् चाहिँ तल हेर्नुहोस् त गाउँहरू चाहिँ क्या बब्बाल देखिने क्या ठाउँहरू चाहिँ, यहाँबाट तल बब्बाल बब्बाल देखिने क्या, आमामामा हेर्नुहोस् त क्या बब्बाल देखिने क्या ठाउँहरू चाहिँ। अनि तल भुइँसे साइडबाट हेर्नुहोस्, यतातिर चाहिँ यहाँ तल रोडहरू बन्दै रहेछ, अनि गाउँहरू चाहिँ एकदम बब्बाल लाग्यो कि, अनि एकदमै सरप्राइजिङ। अनि धेरै पछि आउँदाखेरि एकदम मलाई पनि खुसी लागिरहेको छ है। यहाँबाट चाहिँ एकचोटि अनि माथि टावरबाट है, माथि डाँडाबाट हेर्दाखेरि मन एकदमै आनन्द हुन्छ कि है। अनि कति कुरा चाहिँ हाम्रो थकाइहरू पनि मेटेको जस्तो हुन्छ कि महसुस हामी गर्छौँ। वा, त्यो कुराले चाहिँ त्यो देख्दा। अर्को मेन कुरा भन्दाखेरि चाहिँ है, धेरै पछि यहाँ आउँदाखेरि एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ, इन्जोय गरिरहेको छु म एक्लै भए पनि है। अनि यहाँबाट तल हेर्दाखेरि कहिलेकाहीँ चाहिँ माथि भ्यू टावर माथि डाँडाबाट तल हेर्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई पनि एकदमै म चाहिँ उचाइमा छु है, एकदमै म चाहिँ राम्रो ठाउँमा छु भन्ने कुरा चाहिँ कहिलेकाहीँ महसुस हुँदो रहेछ कि लाइफमा पनि। अनि यहाँबाट तल हेर्दाखेरि सानो बब्बाल यो ठाउँ, अमेजिङ ब्युटिफुल प्लेस है। यताको नजरा क्या दामी देख्नुहुन्छ है। अहिले बादल ले ढाकिसकेको छ सूर्यलाई। हेर्नुहोस् तलको नजरा क्या बब्बाल के अमेजिङ प्लेस। अनि यो ठाउँको नजरा हेर्नुहोस् त क्या राम्रो है। आहा आहा। याङ्जाकोटदेखि अलि माथि यो डाँडामा छु कि यो साइडमा चाहिँ, यो टावरको नजिक। पछाडि नजरा देख्नुहुन्छ क्या बब्बाल के यो ठाउँ याङ्जाकोट हो, एकदमै राम्रो ठाउँ छ। अनि यहाँको रीतिरिवाज, यहाँको चालचलन, यहाँको मानिसहरूको व्यवहार एकदमै राम्रो। अनि अहिले चाहिँ म भित्र तरकारी बनाएर चाहिँ बाहिर निस्केको। अनि साँझको समय चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। हिजो राति पनि बहुत पानी परेको छ ठुलो, आज पनि पर्ला जस्तो छ राति चाहिँ। साँझको 7 बजिसकेको छ। अब हामी केही छिनमा हामी खाना खान्छौँ। मिठो तरकारी छ आज चाहिँ, न्युरो अनि आलुको सब्जी छ, त्यो चाहिँ मैले बनाएको हो। न्युरो चाहिँ मासुभन्दा पनि एकदमै टेस्टी हुन्छ, त्यो तरकारी चाहिँ आज हामी खानेछौँ। अनि यहाँ देख्नुहोस् त, हेर्नुहोस् त यता यहाँ चाहिँ भैँसीको लोकल दुध हेर्नुहोस् त, अर्ग्यानिक दुध यहाँ चाहिँ रेडी हुँदैछ। आहा,
शाबास।
हाम्रो खाना चाहिँ रेडी भइसकेको छ, मामाले हालिसक्नु भएको छ। यस्तो छ हेर्नुहोस् है, भात अनि न्युरो र आलु अनि दाल यहाँ छ है, हेर्नुहोस् है। अब हामी खानेछौँ। फाइनली खाना खाइयो। अनि खाना खाइसकेपछि अब के गर्ने त, अब खाना खाइसकेपछि सुत्नुपर्छ। आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँहरू सबैजनालाई चाहिँ मन परेको छ भनेर विश्वास गर्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। Thank you for watching.